सुँगुरलाई चाहिँ कुन कुन चाहिँ सुट गर्छ भन्ने कुरा चाहिँ जस्तै आफू आफ्नो गाउँघरमा हुने हरियो पालुङ्गोहरू मैले भनिरहेको छु, यिनीहरूलाई केही भिटामिनहरू दिनु पर्दैन है, यिनीहरूलाई केही भिटामिनहरू दिनु चाहिँ पर्दैन है। जुकाको औषधिहरू टाइम टाइममा दिए चाहिँ एकदम इन्कम लिन्छौँ, त्यही हो आफू खटेको भनेकै त्यही हो नि त। जति पनि काम गर्दा भयो, विदेशतिर काम गर्दा पनि त हामीले खटेर ड्युटी गरेर त। हेलो नमस्ते सेवारो, हजुरलाई फेरि पनि मेरो भिडियोमा एकदम स्वागत गर्न चाहन्छु है। आउने न अब हेलो नमस्ते नै हो है। सुरुमा अब स्टार्टिङ गर्दा चाहिँ है मैले चाहिँ हजुरहरूलाई फेरि आज सुँगुरको भिडियो गरेपछि त यो सुँगुरहरूलाई देखाउने भएपछि त सुँगुरकै खोरमा भइन्छ नि त जहिले पनि है साथीहरू है। म पनि एकदम सन्चै, एकदम सन्चै छु, फिट एन्ड फाइन है। हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला है। आज पनि है, आज चाहिँ सुँगुरलाई के के चारो दिँदा कुन कुन चारो अब कुन एउटा साथीले कमेन्ट गर्नुभएको थियो के के चारो दिने है, कुन चारो दिँदा हाम्रो जति चारो दिँदा पनि यस्तो मोटो त हुँदैन भन्दै हुनुहुन्थ्यो साथीले है। अनि त्यसो भन्दै हुनुहुन्थ्यो चारो चाहिँ अब यस्तै घराइसी चारो बनाएर दिन्छु म चाहिँ जहिले पनि, घरमै चारो के के दिने, कुन खालको चारो दिँदा चाहिँ यिनीहरूलाई सुट गर्छ भन्ने कुरै हो, कुन कुन हरियो परियो हुन्छ होइन दिने त्यस्तै कुरो है। आज चाहिँ म त्यस्तै विषयमा चाहिँ हल्का हजुरहरूमा चाहिँ भिडियो बनाउँदैछु है। हजुरहरूलाई मन परेमा लाइक गरिदिनु होला। अनि के भन्नु छ है, के भन्नु छ हजुरहरूको मनमा लागेको केही जिज्ञासा छ भने पनि होइन हजुरहरूले कमेन्टमा भन्नु होला है। अनि अब नयाँ साथी जोडिनु भएको छ मेरो च्यानलमा होइन, भिडियोमा जोडिनु भएको छ भने चाहिँ है तपाईँले सब्सक्राइब गर्नुभएको साथीले त गरिहाल्नु भएको छ है, गरिहाल्नु भएको छ। नयाँ साथी जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। आज पनि मेरो भिडियो सुरु भइसक्यो। यिनीहरूलाई चारो अघि दिनुभएको कि र पनि यिनीहरूलाई अलिअलि यो धेरै छ नि त सुँगुर, यिनीहरूलाई चाहिँ मैले चारो दिनुपर्ने हुन्छ है। भिडियो हल्लियो भन्दै हुनुहुन्थ्यो, यो हातबाट सर यो हल्लिन्छ क्या, हल्लिन्छ। मेरो चाहिँ यो लोकल सुँगुर है, प्योर लोकल सुँगुर हो। अरू अरू भिडियोमा पनि भन्दैछु। अब मेरो जति पनि भिडियो अरू अरू भिडियो पनि हेर्नुहुने साथीहरूले अब हेर्नुहुन्छ होला। अब यो चाहिँ थाहा पाइहाल्नुपर्छ नि, यो प्योर लोकल सुँगुर हो भन्ने कुरा त तपाईँहरूलाई थाहै छ है। त्यही भएर चाहिँ अब नयाँ साथीहरूलाई कुन सुँगुर भन्ने जिज्ञासा लाग्छ नि त मनमा लाग्ने साथीहरूलाई चाहिँ मैले भनेको है, यो चाहिँ प्योर लोकल सुँगुर हो, गाउँघरमै पाइने लोकल सुँगुर हो। गाउँघरमै पाइने लोकल सुँगुरलाई त अब घरमै चारो पकाएर दिँदा हुन्छ नि त, फर्मको सुँगुरहरू जस्तो हुँदैन है। साथीहरू हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो भिडियो 10-15 मिनटको भिडियो छ, अन्त्यसम्म हेरेर साथ दिनु होला है साथीहरू। उनीहरूलाई चारो लगाइदिनु पर्ने हुन्छ मैले है। अब चारो यतापर अरू अरूलाई चाहिँ अघि लगाइदिनु भएको कि यिनीहरू सुरुमा अरू अरू पनि देखाउँछु म, अहिले देखाउँछु, चारो दिएर देखाउनु पऱ्यो। यिनीहरूलाई मैले चारो लगाइदिनु पर्ने हुन्छ है मेरो सुँगुरहरूलाई है साथीहरू। यता छिर्नुपर्छ क्या, यता निहुरेर नि यस्तो ठाउँबाट निहुरिनु पर्ने हुन्छ, त्यही भएर एकदम अप्ठ्यारो छ। प्योर कालो सुँगुर है यो चाहिँ हाम्रो चाहिँ है साथीहरू। अब मैले यिनीहरूलाई चाहिँ चारो लगाइदिनु पर्ने हुन्छ, किनकि आफै भिडियो गरेर चाहिँ चारो लगाइदिँदाखेरि गाह्रो हुन्छ नि त। त्यही भएर मैले एकछिन फोन राखेर चाहिँ मैले चाहिँ मेरो सुँगुरलाई चारो पनि लगाइदिएँ मैले चाहिँ है। हामीले सुँगुरलाई चारो चाहिँ यो लोकल सुँगुरलाई चाहिँ कुन कुन चाहिँ सुट गर्छ भन्ने कुरा चाहिँ जस्तै आफू आफ्नो गाउँघरमा हुने हरियो पालुङ्गोहरू मैले भनिरहेको छु सधैँ पनि तपाईँहरूलाई होइन, आफ्नै गाउँघरमा हुने चाहिँ गाउँघर खेतबारीमा जति पनि खेतबारीलाई युज गरेर होइन, गरेर चाहिँ हामीले त्यहाँनिर अब हरियो परियो पालुङ्गोहरू त हजुरले चिन्नुहुन्छ होला, पालुङ्गोहरू दिएर भयो है, लट्ठेहरू के के लट्ठे या पालुङ्गो के हो त्यस्तै दिएर पनि पाल्न सकिन्छ। एउटा साथीले भन्दै हुनुहुन्थ्यो हाम्रो त कति राम्रो सुँगुर, कस्तो मजा मजाको सुँगुर छ हाम्रो त, जति यस्तो गर्दा पनि यस्तो राम्रो त हुँदैन त भन्दै हुनुहुन्थ्यो एउटा साथीले है। हजुरलाई मेरो भिडियो हेर्नुभएछ, धेरै धेरै धन्यवाद दिन चाहन्छु मनैदेखि। अरू अरू भिडियो पनि हेरिदिनु होला भन्न चाहन्छु है। त्यस्तो दिएर कति टाइम चारो दिनुपर्छ भन्दै हुनुहुन्थ्यो साथीले चाहिँ, साथीहरूले कति टाइम चाहिँ चारो दिनुपर्छ सुँगुरहरूलाई भन्दै हुनुहुन्थ्यो। मैले सुँगुरलाई 3 टाइम चारो दिन्छु है, बिहान अनि दिउँसो अनि बेलुका। बिहान एकचोटि अनि 10-11 बजी एकचोटि अनि बेलुका 4-5 बजी एकचोटि दिन्छु म चाहिँ है। त्योभन्दा बेसी दिँदिनँ, त्यति दिँदाखेरि एकदम राम्रो हुन्छ। अन्त अनि एउटा कुरा है, एउटा कुरा के भने, एउटा कुरा चाहिँ के हुन्छ भने अब चारो दिएर अनि एउटा कुरा त्यस्तो चारो दिएर अब चारो दिए राम्रो राम्रो चारो दिए भनेर मात्रै हुँदैन है, हुँदैन। के हुन्छ भने यिनीहरूलाई चाहिँ अब कतिखेर चारो खाँदैन है, चारो खाइरहेको छैन, किन चारो खाइरहेको छैन भन्ने कुरा चाहिँ यिनीहरूले खाने चिज अब हामीलाई सुँगुर पालेपछि यो चिज खान्छ है यो सुँगुरले भन्ने कुरा त हामीलाई थाहा भइ नै हाल्छ है, थाहा भइ नै हाल्छ हामीलाई थाहा हुने कुरो। अनि यिनीहरूले मुख्य कुरा चाहिँ किन चारो खाएन, यिनीहरू जुका परेको छ कि के भएको छ भन्ने कुरा कम्ती खर्च पनि ज्यादा लाग्दैन होइन, कम्ती खर्च जुकाको दबाई अब किन त्यति खर्च पनि लाग्दैन, कम्ती कम्ती खर्चमा जुकाको औषधि त हामीले महिना महिनामा हेरेर खुवाइराख्नुपर्ने हुन्छ, याद गरेर हामीले विचार गरेर है चारो जुकाको दबाईहरू औषधिहरू खुवाइराख्नुपर्ने हुन्छ है। हामीले त्यस कुरामा चाहिँ एकदम ध्यान दिनुपर्छ है। चारो राम्रो दिएर मात्रै चाहिँ हुँदैन है, यिनीहरूलाई राम्रो चारो दिएर मात्रै चाहिँ हुँदैन है साथीहरू। यिनीहरूलाई किनकि जुकाको औषधिहरू एकदम टाइम टाइममा दिनुपर्ने हुन्छ। त्यो जुकाको औषधि यिनीहरूलाई केही भिटामिनहरू दिनु पर्दैन है, यिनीहरूलाई केही भिटामिनहरू दिनु चाहिँ पर्दैन है। जुकाको औषधिहरू टाइम टाइममा दिए चाहिँ एकदम पुग्छ, दिँदा भइहाल्छ। टाइम टाइममा हामीले जुकाको औषधिहरू हेरेर दिँदाखेरि एकदम राम्रो है, राम्रो बढ्छ, भने जस्तो बढिदिन्छ। अब भने जस्तो बढ्दियो भने त हामीले इन्कम लिने है, मजाले पैसा कमाउने हो नि त। हामीले भने जस्तो इन्कम लिने, भने जस्तो दाममा बेच्न सक्ने हुन्छ है। हुन्छ, म चाहिँ अब भिडियो 10-15 मिनटको 10 मिनटको मात्रै बनाउनु पऱ्यो भन्छु। अब भन्दा भन्दै गर्दा गर्दै है धेरै भइहाल्छ। यसरी चाहिँ दिनुपर्ने हुन्छ है। आफ्नो खेतबारीमा भएको सिजन अनुसार सिजन सिजनमा हरियो परियो लाउनुपर्छ भन्ने कुरा त मैले अरू बेला पनि भनिरहेको छु तपाईँहरूलाई। सिजन सिजनमा आफ्नो जति पनि खेतबारीमा हरियो परियो लाउनुपर्छ भन्ने कुरा त मैले अरू अरू भिडियोमा पनि भनिरहेको छु तपाईँहरूलाई है साथीहरू। यसरी पाल्नुपर्ने हुन्छ है। एउटा साथीले भन्दै हुनुहुन्थ्यो ला हामी त मैले चाहिँ अब घरमै बसेर खाना खाँदै है, जस्ट मलाई नै जस्ट मेरै मैले एउटा इक्जाम्पल उदाहरण दिएको। अब मैले अब घरमा बसेर केही काम छैन है, केही काम छैन मेरो, काम नभएपछि के गरौँ न होइन, आफ्नै गाउँघरमा भएको यस्तो सुँगुरहरू पालेर भए पनि केही इन्कम लिउँ न भन्ने सोचले चाहिँ मैले यसरी गरेको। आफ्नै खाली समयमा, खाली आफ्नो समय छ भने कम्ती समय दिएर यसरी हल्का केही हुन्छ भने अलिकति इन्कम अब केही अलिअलि बचत गर्नु छ केही छ भने अलिअलि गरौँ न होइन भन्ने सोचाइले मात्रै मैले त्यसो भनेको है। मेरो इक्जाम्पल दिएर भनेको, हजुरहरूलाई चाहिँ भनेको होइन है, मैले हजुरहरूलाई चाहिँ भनेको होइन है। साथीले त्यसो भन्दै हुनुहुन्थ्यो है, हजुरहरूले अब फेरि पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ भनेको होइन होइन, मेरो इक्जाम्पल फर मेरो इक्जाम्पल होइन, मेरै इक्जाम्पल चाहिँ मैले दिएको है, त्यो सम्झिनु होला है। अब मन पऱ्यो कि है, हजुरलाई मन पऱ्यो भने लाइक गरिदिनु होला है साथी। सँगसँगै के भन्नु छ फेरि पनि है, हजुरको मनमा लागेको केही छ भने होइन कमेन्टमा भन्नु होला है साथी। मैले तपाईँको उयो चाहिँ होइन, तपाईँको रिप्लाई चाहिँ यही भिडियो मार्फत पनि दिएँ मैले है साथी, भिडियो मार्फत पनि मैले दिइरहेको छु। त्यसरी गर्नुपर्ने हुन्छ है हामीले गर्दा चाहिँ। मैले चाहिँ त्यही दिएर गर्नुपर्छ होइन, आफ्नो आफ्नो तरिका हुन्छ। जे गर्दा पनि मैले भनिरहेको छु अरू अरू भिडियोमा पनि, जे गर्दा पनि आफ्नो आफ्नो तरिका, आफ्नो आफ्नो सिस्टम हुन्छ है। मेरो सिस्टम चाहिँ यो हो भनेर मेरो सिस्टम मैले गर्ने तरिकाहरू मात्र मैले सेयर गरेको हजुरहरूलाई है। अनर्थ नसोचिदिनु होला, कति नै जान्ने होइन हुन्छ नि त, त्यस्तो चाहिँ नसोचिदिनु है साथीहरू। मैले चाहिँ अब मैले जति पनि सुँगुर पालेर यतिसम्म आएको छु, यतिसम्म आउँदाखेरि चाहिँ मेरो अनुभव हल्का सेयर गरेको मात्रै हो। मैले चाहिँ मेरो अनुभवहरू सेयर गरेको हजुरहरूमाझ चाहिँ सेयर गरेर राखेको मात्र हो। हजुरहरूले अनर्थ है त्यस्तो कति जान्ने हामीलाई सिकाउँछ त्यस्तो चाहिँ नभनिदिनु होला है। मेरो आधी आधी नै भइसकेछ अनि मैले सेयर गरेको मात्र है साथीहरू, साथी मात्र भन्नु आउँदो रहेछ साथीहरू। मैले चाहिँ भिडियो हल्लियो भन्दै चाहिँ एउटा साथीले चाहिँ मेरो जति पनि होइन मेरो कमी कमजोरीलाई मूल्याङ्कन गरेर मध्यनजर गरेर हजुरले मलाई कमेन्टमा सम्झाउनु भयो, एकदम खुसी लाग्यो। हजुरलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि मेरो भिडियोहरू हेरिदिनु होला है भन्न चाहन्छु है म चाहिँ, किनकि जहिले पनि सुँगुरको खोरमा हुन्छ, सुँगुरलाई देखाउँ चाहिँ नभन्नु होला, किनकि अब मैले गर्ने नै यही हो, किन गर्ने। अरू अरू भिडियो पनि देखाएको छु मैले, घरमा खानासाना गरेकोहरू होइन, यताउति घर वरिपरिको भिडियोहरू पनि गरेको छु, गर्नु त अरू अरू भिडियोमा है गरेको छु मैले, अरू अरू भिडियो पनि हेरिदिनु होला। मैले चाहिँ अब यो सुँगुर चाहिँ मेरो पार्ट टाइम मात्र है, यो चाहिँ अरू अरू भिडियोमा भन्छु, यो चाहिँ मैले पार्ट टाइम टाइम निकालेर त्यति टाइम पनि दिनु पर्दैन, पार्ट टाइम निकालेर मात्रै मैले गरेको, त्यस्तो साह्रो खटिराख्नु पनि पर्दैन है। यिनीहरूलाई हरियो परियो भनेको त आफूले नै सुँगुर पालिसकेपछि त आफूले नै जगेर्ना गर्ने हो नि त। आफूलाई अब दुःख नहोस्, यिनीहरूलाई कम्ती खर्चमा मैले ठुलो बनाएर बेच्ने बनाउँछु भन्ने सोचले चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने आफ्नो खेतबारीमा मकैहरू भयो, मकैहरू पर पर मकैहरू छ हाम्रो हरियो मकैबारीमा मकै छर्दाखेरि क्या त्यो खर्च भएन नि त। मकै छर्दाखेरि पालुङ्गोको दानाहरू लाउने क्या। अनि त्यसपछि त्यहाँ जति छ हाम्रो चाहिँ मकैबारीमा जति छ है पालुङ्गोहरू, मैले सिजन सिजन अनुसारको मैले पहिले पहिले पनि भनिरहेको छु है। आजको टपिकै यही छ, कस्तो कस्तो चारो दिने यिनीहरूलाई होइन, कस्तो चारो दिँदा चाहिँ सुट गर्छ यिनीहरूलाई चाहिँ। अब पालुङ्गोहरू भयो, अब यो सुटुनी त हाम्रो जतासुकै छ सुटुनीहरू, पर पर हाम्रो खेतहरूतिर जतासुकै छ है। बर्खामा झन् यति हुन्छ यिनीहरू, एकदम दुःख नै हुँदैन। यो सुटुनी फेरि एनी टाइम पलाइराखेको हुन्छ, जति काट्यो त्यति पलाउँछ है, जति काट्यो त्यति नै पलाउने चिज रहेछ यो सुटुनी भन्ने चिज चाहिँ। जुनै ठाउँमा पनि हुने चिज है, पहाडी एरियामा पनि हुन्छ, हाम्रो यहाँ तल झापातिर पनि हुन्छ है। मैले चाहिँ माथिल्लो तुम्माले, हाम्रो तुम्माले चाहिँ सुटुनीको पत्ता पनि हुन्छ है खानु भन्दै हुनुहुन्थ्यो। अनि मैले पोहोरको साल चाहिँ खाना किनेर ल्याएको थियौँ हामीले, खाना किनेर ल्याउँदाखेरि चाहिँ चार पाँचवटा हल्का यहाँ आउँदी, चार पाँचवटा यस्तो गाडिरहेको थिएँ कि, गाडिरहेको थिएँ, यति फल्यो, यति फल्यो यहाँ आउँदी, जोड फल्यो पनि, एकदम मजाले फल्यो पनि। अनि फल्यो, अनि फल्यो, अनि घाँस चाहिँ एनी टाइम जति काट्यो त्यति आउँदो रहेछ। यो चाहिँ सुँगुरलाई एकदम सुट गर्ने चिज रहेछ यो रहेछ है। मैले दिँदा चाहिँ अब चिज हो चाहिँ हो पनि भन्छु र मैले जस खान्छ भनेर अनुभव गरेको है, यो सुँगुरले खाँदो रहेछ भन्ने दिएर है अनुभव गरेको मात्र हो। अनि पालुङ्गोहरू भयो, अनि हामीले सिजनमा फेरि अब पछि धान काटिसकेपछि बोडी र आलु रोप्दाखेरि हामीले त्यसमा मुलाको पत्ता पनि खान्छ, मुलाहरू लाउने, त्यसपछि अनि पालुङ्गोहरू त्यसमा पनि लाउने। अब एक्स्ट्रा खर्च भएन नि त। आलुहरू भयो, आलुहरू त हामी जहिले पनि हाम्रोमा त मान्छे ज्यादा हुन्छ, फर्निचर अब मिलमा मान्छे मिस्त्री राख्नै पर्यो। अब उनीहरूलाई, अब उहाँहरूलाई चाहिँ अब खानाहरू दिँदाखेरि भनेको एकदम सब्जीहरू ज्यादा चाहिन्छ। त्यही भएर हामीले चाहिँ के गर्छौँ भने जहिले आलुहरू चाहिँ फल्दा चाहिँ अब 6-7 मनै, 7, 9-10 मनै फल्छ होइन, त्यही 1 मन जस्तो रोप्छौँ, 40-50 केजी जस्तो रोप्छौँ। यो के भन्छ, बिउ चाहिँ होइन, त्यति हुन्छ। त्यतिमा चाहिँ हामीले बिच बिचमा तर आलु अलिक लामो भइन्जेलसम्म हामीले उखेलेर यिनीहरूलाई दिइसक्नुपर्ने हुन्छ, किनकि आलु राम्रो फल्दैन पछिसम्म राख्यो भने। हामी चाहिँ त्यसो गर्छौँ। अनि एक गरा जस्तो चाहिँ जोताएर चाहिँ हामीले सुँगुरकै लागि घाँसहरू, अब खाने चिजहरू हुन्छ है यिनीहरूले खाने चिजहरू। मैले भिडियो हजुरहरूलाई अब थाहा हुन्छ, पाल्दै जाँदाखेरि चाहिँ यो खाँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। अब मलाई पनि सुरुमा चाहिँ थाहा थिएन, अब पछाडि पाल्दै पाल्दै जाने क्रममा चाहिँ मैले यो यो खाँदो रहेछ, अब आफूभन्दा जान्ने जति पनि हुनुहुन्छ, ठुलो ठुलो मान्छेहरू हुनुहुन्छ नि त, आफूभन्दा जान्ने सिनियर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सोद्धाखेरि यो यो चिज खान्छ है, यो यो चिज चाहिँ लाउनु भनेर भन्नुभयो। त्यही भएर चाहिँ मैले त्यस्तै चिजहरू लाएर चाहिँ अहिले चाहिँ गरिरहेको छु। मैले आफै अनुभव बटुल्ने हो क्या, गर्दा गर्दै अनुभव बटुल्ने हो आफूले नै है, गर्नु चाहिँ पर्यो है साथीहरू, त्यस्तो गर्नु चाहिँ पर्यो है हामीले। त्यसरी गर्दै चाहिँ हामीले पाल्न सकिन्छ, मजाले पाल्न सकिन्छ सुँगुरहरू चाहिँ होइन, मजाले पाल्न सकिन्छ। पालेर राम्रो इन्कम, राम्रो फाइदा र इन्कम पनि लिन सकिन्छ भन्ने भनाइ मेरो चाहिँ है साथीहरू। त्यस्तो मेरो पहिले पहिलेको भिडियो पनि हेर्नुहुन्छ भने चाहिँ है, पहिले पहिलेको भिडियोमा पनि सबै समेटेको छु मैले। एउटै भिडियोमा मैले भनेर त्यस्तो सम्भव चाहिँ हुन्छ जस्तो लागेन, त्यही भएर मैले सानो सानो 20-25 मिनटको भिडियोमै मैले अलिअलि अलिअलि गरेर हजुरहरूलाई चाहिँ मैले यस्तो यस्तो हुँदो रहेछ है भन्ने कुरा मेरो अनुभवहरू सेयर गरेको मात्र है। मैले त्यति जान्ने होइन, त्यस्तो जान्ने उयो गरेर चाहिँ भनेको होइन है। मैले अनुभव जति पनि बटुलेको, सुँगुर पाल्ने क्रममा चाहिँ अनुभव बटुलेको चाहिँ मैले हल्का हजुरहरूमा चाहिँ हल्का मेरो कुरा होइन, मेरो अनुभव सेयर गरेको मात्रै हो। मैले पाल्ने तरिका, मैले गर्ने तरिका सेयर गरेको मात्र हो है। अनर्थ नसोचिदिनु होला है। मेरो सुँगुरहरू चाहिँ अब पल्लोलाई पनि चारो लगाइदिनु पर्ने छ। म चाहिँ यहाँबाट चढेर जानुपर्ने हुन्छ क्या, मोटो मान्छे एकदम लड्छ भन्ने, चढ्न पनि सकिँदैन। अब लुताउनु पर्ने, लुते हुनुपर्ने छ, यो मोटो भएर काम छैन रहेछ होइन। पहिले त लुते नै थिएँ कि, एकदम लुते थिएँ, अहिले चाहिँ मोटाएर केही छैन, चढ्नु पनि गाह्रो छ। अब अर्कोलाई पनि चारो लगाइदिनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो प्योर सुँगुर है, प्योर गाउँघरमा पाइने लोकल सुँगुर हो यो चाहिँ है साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम अप्ठ्यारो छ क्या, माथि अब नजिकै छ, उभिन पनि नहुने, नत्र त यस्तो माथि टेकेर गर्दा पनि हुन्थ्यो हुनु चाहिँ भिडियो है। पल्लोहरूलाई चारो लगाइदिनु पर्यो अब म त, पल्लोलाई चारो लगाइदिनु पर्यो अलिअलि।
माउहरूलाई त अघि किनकि थाहै नभए अघि चारो दिइहाल्नु हुँदो रहेछ हाम्रो दादाले। अनि म चाहिँ अनि चारो दिएको पनि सब पहिला चारो दिएको पनि भिडियो गर्नु पऱ्यो भन्छु कि अघि गरिहाल्नु हुँदो रहेछ क्या, त्यही भएर मैले चारो लगाइदिएँ। यिनीहरूले पनि चारो खाइरहेछ। यहाँ पर पर माउहरू पनि छ है, यहाँ पर पर माउहरू छ। धेरै भिडियो हल्लियो भन्दै हुनुहुन्थ्यो। यो मोबाइल हातबाटै चलाएर हातबाटै पक्रेर भिडियो गर्दा चाहिँ एकदम हल्लिँदो रहेछ क्या। यसो अब परतिर म हल्का तपाईँहरूलाई चाहिँ है देखाउँछु। पर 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 हामीले सुँगुर पाल्दा चाहिँ एकदम यिनीहरूले खाने चिजहरू चाहिँ अगाडि नै जो गर्नुपर्ने हुन्छ है। हामीले सुँगुरहरू पाल्दा ओर्दा के अरे चाहिँ, तर पाल्ने क्रममा आफै अनुभव बटुलिने हो। यति यसो गर्नु पर्दो रहेछ। हामीले सुँगुर पाल्दाखेरि चाहिँ यसो यसो गरेर चाहिँ एकदम हामीलाई सजिलो हुने रहेछ, कम्ती खर्च पनि निस्किँदो रहेछ भन्ने कुरा चाहिँ हजुरहरूलाई सुँगुर पालेपछि त आफूलाई मकैबारी पनि हल्का देखाउनु पर्ने हुन्छ। यहाँ नजिकै छ मकैबारी हाम्रो चाहिँ, यो खोरदेखि नजिकै छ नि त, देख्न सक्नुहुन्छ नजिकै छ हाम्रो चाहिँ। तर देखाउनै पर्ने हुन्छ किनकि अब यो तपाईँलाई मैले यो सुँगुरको भिडियो है हजुरहरूलाई मेरो सुँगुरको अब अनुभव बटुलेको छु जति पनि है यतिसम्म अब चाहिँ अनुभव बटुलेको चाहिँ हजुरहरूलाई सेयर गर्दा गर्दै यो मकैहरू पनि ठुल्ठुलो हुने बेला भइसक्यो है। धान चमर के के भन्छ हौ, धान चमर निस्किने बेला भइसक्यो, माथि माथिको यत्रो ठुलो ठुलो भइसक्यो है, देख्न सक्नुहुन्छ है साथीहरू। है हाम्रो चाहिँ यो बौडागी, हाम्रो झापा बौडागीतिर चाहिँ एकदम सुपारी ज्यादा हुन्छ। यी सुपारी नै सुपारी छ। पहिलेको भिडियोहरू हेर्नुभयो भने चाहिँ सुपारी टिपेको त हेर्नै होला तपाईँले है। यस्तो छ है हाम्रो चाहिँ सुँगुरको छेउमा हल्का भ्यू त देखाउनु पर्यो तपाईँलाई। अब सुँगुरको नजिकैको है, पछाडि अब मकै भाँच्ने बेला पनि हुन्छ, गर्दा गर्दै त्यस्तो है समय बित्छ नि त, कति छिटो समय बित्छ बित्छ है, थाहै नपाई बित्छ समय चाहिँ। मेरो सुँगुरको खोर चाहिँ यो छ। सुँगुरको खोर पनि मैले एउटा साथीले चाहिँ रिक्वेस्ट है, रिक्वेस्ट भन्नुको मतलब सुँगुरको खोरको भिडियो पनि गर्नु न भन्नुभएको थियो एउटा साथीले है। त्यही भएर मैले सुँगुरको खोर कम्ती लगानीमा सुँगुरको खोर चाहिँ यसरी बनाउँदा चाहिँ एकदम बनाउन सकिन्छ है भनेर चाहिँ मैले हजुरहरूलाई मैले अस्ति अर्को भिडियोमा पनि सेयर गरेको थिएँ मैले है साथीहरू। यहाँ के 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 गर्दैछु, हामीले त मोबाइलमा त के देख्यो के देखिएन यादै हुँदैन हौ, कस्तो देखियो के देखियो भन्ने कुरा त एकदम। एउटा चाहिँ यहाँनिर गर्दैछ। यो माउहरू चाहिँ खाएपछि सुत्छ क्या, यो ब्याउने माउहरू छ कि खाएपछि सुत्छ। अब मैले पल्लोलाई अलिअलि यिनीहरूले पनि खाइरहेछ, यहाँ पनि छ मेरो लट लटको छ है सुँगुरहरू चाहिँ लट लटको छ। एउटा साथीले भन्दै हुनुहुन्छ अनि कतिजना खटेको चाहिँ अनि खर्च खोइ अन्न पानी दिनुपर्छ होला, त्यहाँनिर चाहिँ खोइ जोड्नु भएको भन्दै हुनुहुन्थ्यो। त्यो यस्तो अन्न पानी त अब मैले आफै किनकि आफ्नै मेहनतले गर्छु, गर्दै गइरहेको छु अहिलेसम्म चाहिँ है साथीहरू, आफ्नै मेहनतले। अरू अरू भिडियो अब अरू अरू भिडियो पनि हेर्नुपर्ने हुन्छ है साथी। हजुरले मलाई कमेन्ट गर्नुभएको थियो अन्न पानी पनि त जोड्नु पऱ्यो होला नि त भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ मैले किनकि तिन पानी गरेर चाहिँ बनाएर चाहिँ के हुन्छ भने त्यसैबाट अन्न निस्किएकोहरू हल्का लाउँछु, त्यसैबाट म्यानेज गर्छु म चाहिँ आफ्नै मेहनतले गरेको है यो चाहिँ। अनि खटेको भन्नुहुन्छ, खटेको त धेरै खट्नै पर्दैन यसलाई, धेरै समय होइन, धेरै मान्छे पनि चाहिँदैन यिनीहरूलाई। आफूले अब खेतबारीमा जति पनि अब मकैबारीमा पालुङ्गोहरू छर्दा ओर्दा भनेको त त्यो त किनकि यसो मकै छर्दाखेरि भनेको त हल्का लाउँदाखेरि भइगयो होइन। हामी मकै फेरि मकै भए पनि यो सुँगुरै मात्रै दिने होइन, हाम्रो धेरै गाईबस्तु छ है, अरू अरू पनि छ, बाख्राहरू छ 15-20वटा, पाँडा राँगाहरू छ है, तिनीहरूले पनि खान्छ। अनि यिनीहरूलाई दिँदा भनेको मकै अब धान पेल्दाको कुरा गर्ने, धान पेल्दाखेरि ढुट्टोहरू निस्किन्छ हाम्रो चाहिँ, किनकि ढुट्टो ज्यादा निस्किन्छ। यिनीहरूलाई चारो दिन्छु पहिले, अनि कुरा गर्छु है। यिनीहरूलाई फेरि पनि मैले चारो लगाइदिएँ। के हुन्छ भने ढुट्टो पानी, ढुट्टो धान पेल्दाखेरि ढुट्टो निस्केको चाहिँ के हुन्छ भने यस्तो हो क्या, कस्तो भने त्यो त अब हामीले ढुट्टो पेल्दा भनेको त आफ्नो गाईबस्तुलाई दिनकै लागि हो नि त। ढुट्टो पेल्ने र ढुट्टो गर्ने ओर्ने हुन्छ। कस्तो हल्लियो ढुट्टो भनेको त आफ्नो जति पनि गाईबस्तुहरूलाई दिने नै हो क्या त्यो धान पेलेपछि। किनकि हाम्रोमा चाहिँ अब पहिले पहिलेको भिडियो हेर्नुहुन्छ भने चाहिँ हाम्रोमा कति मान्छे हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहै छ। मिलको मिस्त्री भयो होइन, फर्निचरको मिस्त्री भयो, थुप्रै हुन्छन् कि हामी काम गर्ने पनि हुन्छ, यताउति काम गर्ने भइरहेको छ हाम्रोमा। त्यतिखेर चाहिँ अब हामीले धान चाहिँ पेल्नु पर्ने हुन्छ खाना पकाएर दिनको लागि त। धान पेल्दाखेरि चाहिँ निस्किन्छ क्या ढुट्टोहरू। त्यो त हामीले आफ्नो गाईबस्तु जति पनि भएको घरमा पालेको चिजहरूलाई दिने नै हो नि त, ढुट्टो खाने त होइन होला है। त्यो चाहिँ त्यो अब किन हिसाब गर्नु र एउटा साथीले भन्दै हुनुहुन्छ खटेको, अब खटेको त त्यति खट्नै पर्दैन यिनीहरूलाई। हरियो परियो भनेको आफूले जो गरेको हुन्छ एकछिन 10-15 मिनट अब घर नजिकै खेतबारीमा हुन्छ, 10-15 मिनट टाइम निकालेर एक डोको जस्तो काट्दाखेरि भइहाल्छ यिनीहरूलाई होइन। त्यस्तो बिहान बेलुकी पुगिहाल्छ, त्यस्तो खटिराख्नु पर्दैन होइन। अनि मिसिन छ, मिसिनमा अब कुटी काट्ने मिसिन छ हाम्रो चाहिँ, गाईबस्तुलाई खुवाउने कुटी जोडेको छ, त्यो कुटीमा खरर 5 मिनट जस्तो पेल्दाखेरि भइहाल्छ, त्यति टाइम लाग्दैन, मान्छे त्यति राख्दैनौँ हामी। अनि त्यसपछि सँगै कोही कोही बेला नभ्याउँदाखेरि काट्नु लाउँछौँ हामी, लाउनु चाहिँ होइन, नभ्याउँदाखेरिको कुरो है त्यो चाहिँ लाउँछौँ। अब त्यतिखेर चाहिँ अनि त्यस्तो हुन्छ क्या, त्यतिखेर अनि त्यो जोड्ने होइन नि त, किनकि अरू काम हुँदाखेरि यो पनि काटिदिनु है भन्दाखेरि त काटिदिइहाल्नुहुन्छ, त्यस्तो हो। अनि पकाउने भनेको टाइम मिलाएर पकाउँदा भइगयो, तिन पानीमा मिसाउँछु म चाहिँ, तिन पानीको कटमा मिसाउँछु म चाहिँ, यिनीहरू चाहिँ लापा खेल्दै खाइरहेको हुन्छ, तिन पानीको कटमा मिसाउँछु म चाहिँ है साथीहरू, त्यसरी गर्छु। अनि त्यो चाहिँ अनि आफू खटेको भनेको चारो चाहिँ हामी दादा र म नै दिन्छौँ होइन, हामी दादा र म दिने हो, त्यति मान्छे राख्दैनौँ हामीले, हामी दादा र मै दिएर चाहिँ होइन मिलेर दिने हो, एक टाइम निकालेर। अब घरमा जति पनि हामी छौँ, घरमा भएपछि त अब मिलेर गर्नु पऱ्यो नि त, जसले भ्याउने उसले गर्ने हो, त्यो एउटाकै मात्रै हात हेरेर त हुँदैन है, एउटाकै मात्रै हात हेरेर त भएन नि त होइन। जति छौँ हामी मिलेर गर्नुपर्ने हुन्छ सबैले काम गर्दाखेरि चाहिँ, अन्त हुने हो नि त, मिलेर गर्नुपर्ने हुन्छ है। खै हो मोबाइल पनि यो घामले टल्केर त केही देखिँदैन त, कता कता छ सुँगुरहरू पनि त्यसरी है। त्यो खटेको अनि खटेको भन्नुहुन्छ, हामी त्यति मान्छे नै राख्दैनौँ कि सुँगुर, त्यत्रो सुँगुरलाई चाहिँ आफू खटेको पनि त हुन्छ होला नि त भन्दै हुनुहुन्थ्यो मान्छे, कतिजना मान्छे लाग्छ त्यो पनि त जोड्नु पऱ्यो होला नि त भन्नुहुन्छ। त्यो चाहिँ त्यस्तो है, हामी आफै गर्ने हो, दुईजना छौँ, दुईजनाले गर्ने हो, छोराछोरी अलिक मसिनै छ, अलिक मसिनो होइन मसिनै छ छोराछोरीले चाहिँ। अब त्यसो छोराछोरी स्कुल जाने मसिनो छोराछोरी 10 9 10 10 12 वर्षको छोराछोरीले त के गर्छ र होइन, त्यस्तो गर्ने कुरै भएन है साथीहरू। त्यसरी चाहिँ हामीले पालिराखेको छौँ है अहिले चाहिँ। त्यही भएर आफू खटेको भनेको त जति पनि इन्कम हुन्छ यिनीहरू बेचेर इन्कम लिन्छौँ हामी, इन्कम जति पनि हामी यिनीहरू बेचेर आफूलाई इन्कम आउँछ त्यही हो है, हामीले हाम्रो त्यो इन्कम लिन्छौँ त्यही हो, आफू खटेको भनेकै त्यही हो नि त। जति पनि काम गर्दा भयो, विदेशतिर काम गर्दा पनि त हामीले खटेर ड्युटी गरेर त हामीले इन्कम लिने गर्छौँ नि त होइन। त्यो आफ्नो आफू खटेको र फाल्टै पैसा त हामी जोड्दैनौँ भनेर छुट्याउँदैनौँ होला नि त, त्यो सम्झिनु पर्यो है हामीले, त्यो सम्झिनु पर्ने हुन्छ है। त्यसरी चाहिँ हामीले गरिरहेको छौँ अहिलेसम्म चाहिँ। भिडियो हल्लियो भन्दै हुनुहुन्थ्यो, भिडियो गर्दा गर्दै हल्लिन्छ म हातबाट गर्दा त नि। त्यसरी चाहिँ पाल्नुपर्ने हुन्छ हामीले। अनि एकदम राम्रो कम्ती खर्चमा हामीले बेच्न बनाउन सकिन्छ, बेच्ने बनाउन सकिन्छ सुँगुरलाई है साथीहरू। त्यसरी चाहिँ पाल्नुपर्ने हुन्छ, त्यसरी पालिरहेको छु मैले चाहिँ, पाल्नुपर्ने हुन्छ पनि है। अनि त्यसरी चाहिँ पालिरहेको छु। अब मैले पाल्ने क्रममा जति पनि यसरी पाल्दा हुँदो रहेछ, यो तरिकाले पाल्दा पनि राम्रो कम्ती खर्चमा हामीले बेच्ने बनाएर राम्रो फाइदा लिन सकिँदो रहेछ भन्ने कुरा चाहिँ मैले मेरो कुरा चाहिँ हजुरहरूमा चाहिँ सेयर गरेको मात्र हो है। त मैले भनिरहेको छु भिडियोमा पनि, आफ्नो आफ्नो तरिका आफ्नो आफ्नो सिस्टम हुन्छ पाल्ने हो, तरिका र सिस्टम भन्ने कुरा त मैले अरू अरू भिडियोमा पनि मैले भनिरहेको छु है। आफ्नो आफ्नो तरिका र सिस्टम हुन्छ, सिस्टम अनुसार चल्नुपर्ने हुन्छ हामी सबैजना है। आफ्नो आफ्नो सिस्टम तरिकाहरू हुन्छ। हामी चाहिँ यो लोकल सुँगुर प्योर कालो सुँगुर हो, कुनै हाइब्रिड यो मिसावट चाहिँ छैन है, हाम्रो प्योर कालो सुँगुर हो है। त्यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ है। त्यो तरिकाले गरेर चाहिँ मैले राम्रो इन्कम होइन, कस्तो घाम परेको, राम्रो इन्कम लिइरहेको छु मैले। मैले चाहिँ होइन, मेरो कुरा मात्रै सेयर गरिरहेको छु है। यसरी पाल्दा पनि हुँदो रहेछ, अब हजुरहरू पनि पाल्नुहुन्छ भने चाहिँ यो तरिकाले गर्दा पनि हुन्छ, तर आफ्नो आफ्नो तरिका हुन्छ, मैले भनिसकेँ है। आफ्नो आफ्नो तरिका आफ्नो आफ्नो सिस्टम हुन्छ है, जे गर्दा पनि आफ्नो तरिका र सिस्टममै चल्नुपर्ने हुन्छ नि त हामी, होइन र साथीहरू। यसरी पालिरहेको छु है। मेरो पाल्ने तरिका अब हजुरहरूलाई नयाँ हुनुहुन्छ भने चाहिँ पाल्ने तरिका कस्तो लाग्यो है, कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला है। मनमा लागेको केही कुरा जिज्ञासा छ भने नयाँ साथीहरूलाई छ भने चाहिँ कमेन्टमा भन्नु होला होइन, कमेन्टमा भन्नु होला। अनि नयाँ साथी जोडिनु भएको छ भने चाहिँ होइन, च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथी। यसरी नै मैले पालिरहेको छु, यसरी नै पालेर राम्रो इन्कम आम्दानी लिइरहेको छु मैले चाहिँ। यतैपट्टिबाट सजिलो हुन्छ क्या देखाउनको लागि चाहिँ, पल्लोपट्टिबाट त त्यहीँ छ, त्यहीँ छ पलङ, त्यही भएर एकदम अप्ठ्यारो हुन्छ। यसरी पनि राम्रो इन्कम लिन सकिन्छ भन्ने भनाइ है मेरो चाहिँ है साथीहरू। यसरी नै गर्नुपर्ने हुन्छ। सुँगुर लोकल सुँगुर पाल्दा पनि लोकल सुँगुर पालेर पनि राम्रो इन्कम लिन सकिन्छ भन्ने भनाइ है मेरो चाहिँ। मैले हजुरहरूको जति पनि कमेन्ट आउँछ, कमेन्टमा चित्त नबुझेको कुराहरू है कमेन्टमा आउँछ, मैले कमेन्टमा छोटो तरिकाले रिप्लाई दिएको छु जुन चाहिँ, र पनि यही भिडियो मार्फत पनि समेटेर हजुरहरूलाई चाहिँ रिप्लाई दिइरहेको छु है। अरू अरू भिडियोमा पनि कति कमेन्टहरू आइरहेछ, चित्त नबुझेको कुराहरू पनि आइरहेछ है। मैले सबै कुरा कम्ती भिडियो म्यासेज है कमेन्ट मार्फतै कम्ती रिप्लाई दिए पनि यो भिडियोबाट पनि मैले तपाईँहरूलाई चाहिँ रिप्लाई दिइरहेको छु है। हजुरहरूले दैनिक भन्नुको मतलब मेरो भिडियो प्रत्येक भिडियो हेर्नुहुन्छ भने चाहिँ दिइरहेको छु। अनि त्यसपछि चारो के के दिएर मैले पाल्छु भन्ने कुरा चाहिँ तपाईँहरूले अरू अरू भिडियो पनि हेर्नुपर्ने हुन्छ है। भिडियो अहिले मैले एउटै भिडियोमा चाहिँ सबै कुरा भनेर चाहिँ एकदम अलिकति होइन सम्भव नहोला कि जस्तो लाग्यो है। कम्ती भिडियो गर्दै अब 20-25 मिनटको हुँदो रहेछ, अनि त्यही भएर चाहिँ मैले त्यही भएर कम्ती कम्ती भिडियोमै मैले चाहिँ भिडियो मार्फतै मैले चाहिँ हजुरहरूलाई चाहिँ अलिअलि अलिअलि गर्दै नै मेरो अनुभवहरू सेयर गरिरहेको छु, अहिलेसम्म चाहिँ सेयर गरिरहेको छु है साथीहरू, बुझेर हेरिदिनु होला। अब एउटा भिडियो हेरेर मात्र चाहिँ अब अलिकति बुझिँदैन नि त, के के दिएर कस्तो दिएर चाहिँ होइन कम्ती खर्चमा कुन तरिकाले चाहिँ पाल्दो रहेछ भन्ने कुरा चाहिँ है तपाईँहरूलाई अब थाहा हुँदैन। एउटै भिडियो मात्रै हेरेर चाहिँ प्रत्येक भिडियो हेरेपछि चाहिँ थाहा हुन्छ है, यस्तो यस्तो दिएर चाहिँ पालिँदो रहेछ भन्ने कुरा चाहिँ अनि थाहा हुन्छ। अगाडिबाट खिच्नु बनाउनु पऱ्यो भने चाहिँ कस्तो छ क्या त्यहाँ ठाउँै अप्ठ्यारो छ। डुँड फेरि हाम्रो चारो खाने डुँड चाहिँ यस्तो छ क्या, यहाँ भित्तामै टाँसेको छ, त्यही भएर चाहिँ एकदम अप्ठ्यारो हुन्छ। नजिक नजिक लगेर पनि देखाउँछु म तपाईँहरूलाई। पर परको सुँगुर चाहिँ मैले त्यति देखाइनँ है आज, कम्ती सानो कम्ती भिडियो बनाउनु पऱ्यो नि भनेर चाहिँ मैले आज भिडियो गरेको है। यसरी पाल्नुपर्ने हुन्छ, हामीले पाली पनि रहेको छ, मजाले इन्कम पनि लिइरहेको छ, यस्तो खर्च पनि हुँदैन। मैले खर्च कम्ती खर्चमै गरिरहेको छु अहिलेसम्म चाहिँ, कम्ती कम्ती खर्च, त्यति खर्च पनि छैन है, कम्ती खर्चमै आफ्नै मेहनतले चाहिँ गरिरहेको छु अहिलेसम्म। मेरो पर परको सुँगुरहरू पर पर पनि हेरिरहेको छ मेरो सुँगुरले। कस्तो अप्ठ्यारो छ क्या यो गर्ने ठाउँै अप्ठ्यारो छ, त्यही भएर एकदम मोबाइल हल्लिन्छ माथि चढ्दा र के गर्दा एकदम भिडियो हल्लिरहेछ, भिडियो हल्लिरहेछ है। मिलाएर चाहिँ हजुरहरूले चाहिँ हेरिदिनु पर्ने हुन्छ मेरो भिडियो चाहिँ है साथीहरू। कस्तो अप्ठ्यारो छ क्या ठाउँ नै एकदम अप्ठ्यारो छ। म चाहिँ यसरी नै पालिरहेको छु र कम्ती खर्च गरेरै मैले राम्रो इन्कम लिइरहेको छु। यस्तै चारोहरू दिएर पनि घराइसी चारो, घरमा दाना बाहिरबाट दाना नकिनिकन घराइसी चारो दिएर पनि मैले राम्रो इन्कम लिइरहेको छु है अहिलेसम्म चाहिँ साथीहरू, राम्रो इन्कम लिन सफल भइरहेको छु अहिलेसम्म चाहिँ मैले है साथीहरू। कस्तो अप्ठ्यारो छ क्या, कहाँ गएर देखाउँ ल, अप्ठ्यारो न अप्ठ्यारो छ। अनि माथि छिरौँ भन्दा यहाँ टाउको माथि टाउको यस्तोमा ठोकिहाल्छ है, ठोकिएपछि त भएन नि त, लड्यो भने त खत्तम भइहाल्यो नि त होइन र साथीहरू। यसरी पाल्दा पनि राम्रो इन्कम लिन सकिन्छ भन्ने भनाइ है मेरो चाहिँ लोकल सुँगुर पालेर पनि। मैले चाहिँ मेरो लोकल सुँगुरमै मैले चाहिँ, किनकि मैले लोकल सुँगुरै पालेको छु नि त, त्यही भएर लोकल सुँगुरलाई चाहिँ यस्तो दिँदो हुँदो रहेछ भन्ने कुरा चाहिँ सेयर गरेको। अब लोकल सुँगुर पालेपछि लोकल सुँगुरै अनुभव लिने हो नि त लोकल सुँगुरैबाट। अब हाइब्रिड अरू फर्मको सुँगुर पाल्दा त अब त्यो पालेपछि त मैले त्यो कुरा चाहिँ गरेको छुइनँ है। फर्मको सुँगुरको बारेमा चाहिँ मलाई त्यति थाहा छैन पनि, के के दिने भन्ने कुरा चाहिँ। अब दानै दिएर चाहिँ पाल्ने होइन, पाल्नुहुन्छ भन्ने कुरा चाहिँ मैले हल्का सुनेको मात्र हो। के के दिने कस्तो दिने भन्ने कुरा चाहिँ मलाई त्यति थाहा छैन है। फर्मको सुँगुर चाहिँ, फर्मको सुँगुरलाई चाहिँ मलाई त्यति थाहा छैन है, त्यति मैले अनुभव लिएको छुइनँ फर्मको सुँगुरबाट चाहिँ। मैले चाहिँ मेरो लोकल सुँगुरै, अब लोकल सुँगुर पालेपछि लोकल सुँगुरकै अनुभव बटुल्ने हो नि त, कस्तो दिने कस्तो दिँदा चाहिँ कुन चारो सुट गर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले अनुभव लिने हो नि त लोकल सुँगुर पालेपछि त है साथीहरू। बुझेर चाहिँ भिडियो हेरिदिनु होला है साथीहरू। त्यस्तो है, म चाहिँ लोकल सुँगुरैबाट अहिले चाहिँ राम्रो, अहिलेसम्म चाहिँ राम्रो इन्कम लिइरहेको छु। अब बजार भाउ अनुसार हुन्छ, बजार भाउ हुँदा राम्रो इन्कम हुने हो, राम्रो कमाइने हो, वार्षिक राम्रो कमाइ हुन्छ। अनि अलिकति बजार भाउ अब कम्ती होइन घट्यो भने त अब त्यो अनुसारको हुन्छ नि त, त्यो अनुसारको दाम हुन्छ, त्यही भएर अलिकति कम्ती नै हुने हो आफूलाई आम्दानी। त्यसरी बुझ्नुपर्ने हुन्छ हामीले है। र अब जहिले एक लेभलले बस्छ भन्ने हुँदैन नि त, बजार भाउ त घटबढ भइरहेको छ, घटबढ भइरहेको हुन्छ नि त।
सुँगुर पाल्दा पनि एकदम माउ छानेर पाल्नुपर्ने हुन्छ है। तर म अब अरू भिडियोमा पनि भन्छु। म माउ आफूले अब आफ्नै माउले उत्पादन गरेको बच्चा राखेपछि त माउ छानेर गरेपछि त राम्रो हुन्छ नि त है। त्यो कुरा चाहिँ म अरू भिडियोमा भनौँला है। अब मैले भिडियोलाई इन्ड गर्नु पनि पर्ने हुन्छ है, इन्ड गर्नुपर्ने हुन्छ मैले चाहिँ है। यिनीहरू सुत्नुपर्ने हो कि अब यता आएर सुत्छ क्या, त्यही भएर मैले चाहिँ यहाँ उनीहरू सुत्ने ठाउँमा चाहिँ यतापट्टि उभिरहेको छु। त्यही भएर चाहिँ यिनीहरू एकदम उयो गरिरहेछ, के गरौँ कसो गरौँ होइन भइरहेछ। यिनीहरू चाहिँ मैले यतापट्टि आएर देखाइरहेको छु। त्यस्तो है। मैले अब सबै कुरा मैले यही भिडियोमा समेटेँ होला, कति छुट्याएँ होला होइन, कमेन्टमा भन्नु होला। म फेरि पनि त्यो भिडियो हजुरहरूलाई म बनाएर देखाइहाल्छु है, भनिहाल्छु। त्यो भिडियो अर्को भिडियोमा समेटिहाल्छु प्रत्येक सबै कुराहरू है साथीहरू। एउटै भिडियोमा त अब सबै कुरा सेयर गरेर त्यति सम्भव हुन्छ जस्तो लाग्दैन है मलाई चाहिँ। यिनीहरू चाहिँ अब सुत्नको लागि चाहिँ रेडी हुँदैछ। ठुलो छ, 90, 95, 100 केजीको लगभग छ। अब बेच्ने बेला भयो है। मेरो सुँगुर पनि ज्यादा भएको छैन, यो 5 महिना, 5.5 महिना, 6 महिनामा त म जहिले 90, 100 केजी, 95 केजीको बनाएर बेच्छु नै होइन। जहिले पनि बेच्ने गरेको छु मैले, त्यति लामो समय पाल्दिनँ है। त्यति लामो समय चाहिँ मैले पाल्ने गरेको छुइनँ है साथीहरू। अब मैले भिडियोलाई इन्ड गर्नुपर्ने हुन्छ है। है, मेरो तरिका चाहिँ, पाल्ने तरिका चाहिँ यही छ मेरो है। अब हजुरहरूलाई चाहिँ अब कस्तो लाग्यो मेरो पाल्ने तरिका है? हजुरहरूको अब आफ्नो आफ्नो तरिका हुन्छ, मैले भनिरहेको छु अघिदेखि है, आफ्नो आफ्नो तरिका हुन्छ पाल्ने तरिका चाहिँ होइन। आफ्नो आफ्नो तरिकाले चाहिँ अब मेरो तरिका चाहिँ यो छ। राम्रो लाग्यो भने तपाईँहरूले लाइक गरिदिनु होला। अब चित्त नबुझेको कुरा पनि हुन्छ है, कति साथीले गर्नुपर्छ चित्त नबुझेको कुरा पनि कमेन्टमा भन्नुभएको छ भने चाहिँ है, नबिर्सी कमेन्टमा चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ है। कमेन्टमा चाहिँ हजुरको कुरा राख्नुपर्ने हुन्छ है। अब नयाँ साथी, नयाँ मेरो भिडियोमा नयाँ जोडिनु भएको छ है, कोही साथी हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई है, भिडियोलाई सब्सक्राइब नगरेको साथी हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है भन्दै आजलाई चाहिँ अब यति नै है। अर्को भिडियोमा फेरि भेट्नेछौँ है, भेटिहालिन्छ। आजलाई चाहिँ यति नै भन्दै बाई बाई।